सो हामी निरन्तर रूपमा बागमती प्रदेश सहायक पाँचौँ तहको आइक्यू मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यसै क्रममा यो आजको मोडल सेट छैठौँ मोडल सेट हामी डिस्कस गरौँ। सो पहिलो क्वेसन चाहिँ के रहेछ भने समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। That is यहाँ चाहिँ हामीले अड वन पत्ता लगाउनु पर्ने के के दियो त मुक्तिनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ र चाङ्गुनारायण। अब यो मुक्तिनाथलाई छोडेर हेर्ने हो भने यो मुक्तिनाथलाई छोडेर स्वयम्भूनाथ, पशुपतिनाथ, चाङ्गुनारायणलाई हेर्ने हो भने यो सबै वर्ल्ड हेरिटेजमा लिस्टेड भएको, that is विश्व सम्पदामा सूचीकृत भएको छ यो स्वयम्भूनाथ, पशुपतिनाथ, चाङ्गुनारायण, तर मुक्तिनाथ होइन। त्यही भएर मुक्तिनाथ चाहिँ अरूभन्दा फरक छ। त्यस्तै अर्को क्वेसन हेरौँ। जस्तै यहाँ अब के भन्दैछ भने गीतालाई मिसले सङ्ख्याको ज्ञान दिँदै बुढी औँलालाई 1, छोरी औँलालाई 2, माझको औँलालाई 3, साइली औँलालाई 4 र कान्छी औँलालाई 5 गरी गणना गर्न सिकाउनु भयो। त्यस्तै फर्केर पुनः साइली औँलालाई 6, माझको औँलालाई 7, बुढी औँलालाई 9 भनी गणना गर्ने रश्मिले 106 भनी गन्दा कुन औँलालाई सङ्केत गर्छ? अब यो काउन्ट गर्दैछन्, 1लाई थम, 2लाई इन्डेक्स, त्यसरी काउन्ट गर्दै जान्छ, फेरि त्यहीँबाट ब्याक हुन्छ। That is साइली औँलालाई 6, माझको औँलालाई 7, त्यसरी काउन्ट गरिरहेछ भने यदि यो 106 काउन्ट गरियो भने 106 काउन्ट गर्दाखेरि कुन औँलामा पुगेको थियो वा कुन औँलाले सङ्केत गर्छ भनेर हामीले पत्ता लगाउनु छ। यसको सिम्पल ट्रिक्स के छ भने जति दिएको छ, जस्तै 106 दिएको छ भने यसलाई 8ले डिभाइड गर्ने, 8ले डिभाइड गर्ने र रिमाइन्डर हेर्ने। जस्तै यसलाई 8ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ, 8 1ले गर्दा 10, 2 रिमाइन्डर 26, 8 3 24 भनेको 2 रिमाइन्डर आउने भयो। That is 106लाई 8ले डिभाइड गर्दा 2 चाहिँ रिमाइन्डर आउँछ। त्यसो भए जति रिमाइन्डर आउँछ त्यहाँबाट पहिला 1 घटाउने अनि बाँकी जति रहन्छ, जस्तै यहाँ 1 बाँकी रह्यो, सो 1 चाहिँ अब कहाँबाट काउन्ट गर्ने भने थमबाट 1 काउन्ट गर्ने। सो थमबाट 1 काउन्ट गर्दाखेरि कहाँ पुग्छ, चोरी औँलामा। त्यसो भए 106 गन्दाखेरि कुन औँलालाई सङ्केत गर्ने भयो भने चोरी औँलालाई। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, अप्सन ए। यस्तै यहाँ के भन्दैछ भने कुनै कोड भाषामा जङ्गललाई IBMHKF लेखिन्छ भने बुफाइलोको कोड चाहिँ के हुन्छ भन्दैछ। अब यहाँ हेरौँ त के भएको छ। जस्तै के भन्दैछ भने जेबाट आई, त्यस्तै युबाट भी, एनबाट एम भइरहेछ, त्यस्तै जीबाट एच अनि एलबाट के, ईबाट एफ। सो यो जेबाट आई भनेको के हो, -1 भएको छ। त्यस्तै युबाट भी भनेको +1, त्यस्तै एनबाट एम भइरहेछ भनेको -1, जीबाट एच भइरहेछ भनेको +1, त्यस्तै एलबाट -1 गर्ने हो भने के आउँछ, +1 गर्ने हो भने एफ, ईबाट +1 भनेको एफ। सो यहाँ लजिक के रहेछ भने पहिलो माइनस, त्यसपछि +1, -1, +1, -1। So same हामीले यहाँ गर्नु पर्यो, that is बीबाट के गर्नु पर्यो, -1, के आउँछ त, बीबाट -1 गर्ने हो भने ए आउँछ। त्यस्तै युमा +1 गर्नु पर्यो, सो भी आउँछ। त्यस्तै एफमा -1 गर्नु पर्यो, ई आउँछ, फेरि एफमा +1 गर्नु पर्यो, जी आउँछ। सो एभिइजी यतिबाट हेरौँ त अप्सन एभिइजी हेर्ने हो भने अप्सन सी बाहेक अरू कुनैमा छैन। सो एन्सर चाहिँ के हुने भयो, अप्सन सी। अब यो फिगर सिरिज कसरी बढिरहेछ, यी पछिको नेक्स्ट फिगर चाहिँ के हुन्छ। सो यहाँ एबाट बी हेरौँ, एबाट बी हेर्दाखेरि एरो जस्ताको त्यस्तै छ, that is side मात्र मुभ भएको छ क्लकवाइजमा, यसरी यो साइडबाट तल्लो साइडमा आयो, तर यो नम्बर अफ डट यहाँ 5वटा छ, यहाँ 4वटा छ। सो नम्बर अफ डट चाहिँ घट्यो। त्यस्तै बीबाट सी जाँदाखेरि एरो बढिया छ, नम्बर अफ डट सेम। त्यस्तै सीबाट डी जाँदाखेरि नम्बर अफ डट घटिया छ, एरो जस्ताको त्यस्तै। त्यस्तै डीबाट ई जाँदाखेरि एरो बढिया छ, नम्बर अफ डट जस्ताको त्यस्तै। भनेको एक स्टेपमा डट घटिरहेछ, अर्को स्टेपमा एरो बढिरहेछ। अब ईमा आउँदा डीबाट ई जाँदाखेरि एरो बढिया थियो, के थियो, डट जस्ताको त्यस्तै भने अब एरो सेम रहन्छ, that is arrow योमा छ भने यो लाइनमा आउनु पर्यो, यो लाइनमा, अनि डट चाहिँ दुईटा। सो त्यो लाइनमा एरो भएको डट दुईटा भएको कहाँ छ त, 5मा छ। सो एन्सर चाहिँ के हुनुभयो, फिगर नम्बर 5। यहाँ चाहिँ हामीले वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। सो यहाँ अब लजिक के रहेछ भने 5 र 4 को डिफ्रेन्स गर्ने हो भने that is फरक निकाल्ने भने 1 आउँछ र 1 को क्युब गर्दा पनि 1। त्यस्तै 8 र 11 छ, 8 र 11 को डिफ्रेन्स कति हुन्छ, 3, 3 को क्युब गर्दा 27, त्यही बिचमा छ। त्यस्तै 7 र 3 को डिफ्रेन्स 4, 4 को क्युब गर्ने हो भने 64। सेम तरिकाले अब यहाँ पनि निकाल्नु पर्यो। त्यसो भए 8 र 2 को डिफ्रेन्स कति हुन्छ, 6, 6 को क्युब गरौँ कति हुन्छ, 216। सो वाटको ठाउँमा कति आउनु भयो, 216, जुन हामीसँग अप्सन डीमा छ। त्यस्तै अर्को क्वेसनहरू यहाँ अर्थपूर्ण ढङ्गले अब यो एउटा क्रम मिलाउनु पर्ने। सो पहिलो यहाँ के हुन्छ भने बिरामी पर्छ कोही, त्यसपछि डक्टर कहाँ जान्छ, डक्टर कहाँ जाने भयो, त्यसपछि परामर्श लिन्छ डक्टरसँग, त्यसपछि उपचार हुन्छ अनि निको हुन्छ। That is 2 3 1 4 5 हुनु पर्यो, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै अब यो सिरिज हेरौँ, जस्तै के छ भने जीबाट जे, जेबाट एन, एनबाट एस, एसबाट why, that is first लेटरको series हेरेँ। त्यस्तै सेकेन्ड लेटर एचबाट एल, एलबाट क्यू, क्यूबाट डब्लु, डब्लुबाट डी अनि नेक्स्ट। यहाँ के भइरहेछ, जीबाट जे भनेको 3ले प्लस भएको छ, जी भनेको 7, जे भनेको 10 भनेको 3ले, त्यस्तै जे 10 अनि एन 14 भनेको 4ले, 14बाट 19 भनेको 5ले, 19बाट 25 भनेको 6ले। त्यसो भए नेक्स्ट कति हुनुपर्छ, 7ले बढ्नुपर्छ। 7ले वाइमा 7 जोड्ने हो भने that is 25मा 7 जोड्दा 32 हुन्छ, 32 फेरि 26 प्लस 6 भनेको 6मा कुन स्थानमा आउँछ त, कुन अल्फाबेट, एफ। सो नेक्स्ट चाहिँ एफ आउने भयो। त्यस्तै सेकेन्ड लेटरको हेरौँ, एचबाट एल, that is 8बाट 12 भएको छ भने 4ले बढेको छ, 12बाट 17 भनेको 5ले बढेको छ, 17बाट 23 भनेको 6ले बढेको छ, 23बाट डी आएको छ, that is के त 23मा 3 जोडौँ अनि 4 भनेको 7ले बढेको छ, त्यसो भए नेक्स्ट 8ले। सो डीमा 8 जोड्दा 12, 12 भनेको कुन अल्फाबेट आउँछ, एल। सो एफएल हुन्छ नेक्स्ट हाम्रो वाटको ठाउँमा, जुन हामीसँग अप्सन डीमा छ। कुनै एक सङ्ख्यालाई 5ले गुणन गर्नुपर्ने थियो तर गल्तीले 5ले भाग गरियो भने कति प्रतिशत गलत भयो भन्दैछ। कुनै एउटा सङ्ख्यालाई 5ले गुणन गर्नुपर्ने थियो त गरियो के भने भाग, त्यसले गर्दाखेरि कति पर्सेन्टमा पर्सेन्ट इरर चाहिँ कति आउँछ भनेर हामीले पत्ता लगाउनु पर्ने। अब यो 5ले गुणन गर्नुपर्ने, 5ले भाग गर्नुपर्ने भनेको कुनै 5ले मल्टिपलमा भएको कुनै नम्बर लेट गर्दा हुन्छ। जस्तै अहिलेको लागि let the त्यो नम्बर एन चाहिँ कति रहेछ भने 20 रहेछ। 20 किन लेट गर्यो भने 5ले भाग गर्न सजिलो, 5ले मल्टिप्लाई गर्न पनि सजिलो, त्यही भएर। सो सपोज त्यो नम्बर 20 थियो, यसलाई गर्नुपर्ने थियो multiply, that is correct result त कति आउनु पर्थ्यो, करेक्ट रिजल्ट 20 इन्टु 5 100 आउनु पर्ने थियो, तर गरियो के भने रङ रिजल्ट के गरियो भने 20लाई मल्टिप्लाई गर्ने ठाउँमा 5ले मल्टिप्लाई गर्ने ठाउँमा 5ले डिभाइड गरेको छ, that is कति आयो त 4। सो डिफ्रेन्स कतिको रिजल्ट भयो त, 100बाट 4को डिफ्रेन्स भनेको 96को डिफ्रेन्स छ। कतिबाट त 100बाट, सो 100बाट छ भने 96%। त्यसो भए इरर चाहिँ कतिको रहेछ भने 96%को, जुन हामीसँग अप्सन सीमा छ। अर्को क्वेसनहरू that is यो नम्बर सिरिज 4बाट 11, 11बाट 30, 30बाट 67, 67बाट 128 अनि त्यसपछि नेक्स्ट हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक चाहिँ के रहेछ भने 1को क्युब प्लस 3 गर्दाखेरि 4 आउँछ, त्यस्तै 2को क्युब प्लस 3 गर्दाखेरि 11 आउँछ, त्यस्तै 3को क्युब प्लस 3 भनेको कति आउँछ त 30, त्यस्तै 4को क्युब प्लस 3 भनेको 67, त्यस्तै 5को क्युब प्लस 3 गर्ने हो भने 128। त्यसो भए अब नेक्स्ट चाहिँ के हुनुपर्छ, 6को क्युब प्लस 3, सो 6को क्युब भनेको 216, 216मा 3 जोड्दाखेरि 219। सो वाटको ठाउँमा कति आउने भयो त 219, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै अर्को डिस्टेन्स एन्ड डिरेक्सनबाट के भन्दैछ भने कैलाश पूर्वमा 3 किलोमिटर हिँड्छ, दक्षिणतर्फ फर्केर 4 किलोमिटर हिँड्छ, फेरि पश्चिमतर्फ 6 किलोमिटर हिँड्छ भने अब ऊ सुरुवाती बिन्दुबाट कति टाढा हुनुपर्छ भन्दैछ। सो के गरेछ, सपोज यहाँ छ, यहाँबाट 3 किलोमिटर पूर्वतिर गयो, त्यसपछि दक्षिणतर्फ 4 किलोमिटर गएको छ, अनि 6 किलोमिटर फेरि के गरेछ भने पश्चिमतर्फ गएको छ। भनेपछि यहाँ र यो सुरु गरेको स्थान यो फाइनली यहाँ भनेको यो डिस्टेन्स कति हुन्छ भन्दैछ। यो डिस्टेन्स निकाल्नलाई अब हामीलाई यो डिस्टेन्स निकाल्नु पर्यो। यो कति दिएको छ हामीलाई 3, यो 4 अनि यो टोटल 6 छ भने यो पनि 3 हुन्छ, यो पनि 3 हुन्छ, यो 4 छ भने यो पनि 4। सो यो 4 यो 3 भनेको 3 र 4 को ट्रिप्लेट कति त 5। त्यसो भए यो डिस्टेन्स कति रहेछ भने 5 किलोमिटर, जुन हामीसँग अप्सन बीमा छ।